यो मान्छे भन्ने प्राणीलाई ब्रह्माजीले भटमास भुट्दा सिर्जना गरे जस्तो छ है। फिटी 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 उफ्रेको उफ्रै, पड्केको पड्कै, उछिटेको उछिट्टै गर्छ गाँठे। एक दिन चुप लागेर बस भन्यो, छटपटाएर बाहिर कुदिहाल्छ। फेरि अर्को कुरा त्यो भनौँ त भने पनि कुनै बेला सबैजना बाहिर निस्कनु होला सबैजना भन्यो भने चाहिँ एकैजना पनि बाहिर निस्क्यो भने त मार्दैन। सुनेको नसुने चाहिँ भित्र कानमा ठेडी खाँदेर बस्छन् है। अपारको प्राणी हो। नेपालीलाई त्यसै बहादुर र वीर गोर्खाली भनेको होइन र त गाँठे। राम राम राम, विश्वका सबै मान्छे घरभित्र लुकेर बसेको बेला पनि नेपालीहरू त है अछ्यौँ खाएँ बछ्यौँ खाएँ झुसे बारुलो भन्दै त्यस्ता कोरोनासँग डराएर लुक्छौँ पो भनेर बाहिर अँगालो मार्दै हिँड्छन् है। मैले पनि के गर्दा रहेछन् भनेर यसो झ्यालबाट हेरेको त त्यसका बाजे सुरक्षाकर्मीले ड्यामका ड्याम ड्यामका ड्याम सुम्ला बस्ने गरी ठोक्यो बारीलाई मासका डन्डीलाई। फेरि सुरक्षाकर्मी पनि त बहादुर नै हुन् नि बाबै, त्यसरी पिट्ने हुन पनि किन नपिटुन् त? उनीहरू बाटोमा उभिएर जताततै कोरोना भन्दा भन्दै उनीहरूले त जे आए पनि कोरोना चाहिँ देख्दा रहेछन्। यही हो कोरोना भन्दै ठोक्दै, यही हो कोरोना भन्दै ठोक्दै लखा। उहाँ ट्रम्प त अस्तिसम्म म जस्तो ठुलो मान्छे, मेरो जस्तो शक्तिशाली देशलाई त्यो जाब चाइनाको जस्तो भाइरसले छुन्छ र भनेर खुब कराएको थियो अरे। अहिले त बढीलाई ऊ पनि वरिपरि नेपाली सेना राखेर एक एकवटा खुकुरी बोकाएर राखेको छ अरे। मेरो छेउमा कोरोना आयो भने त्यही खुकुरीले छप्काइदियो है भनेको छ अरे। नेपाली देखेपछि त कोरोना नै डराउला नि भनेर होला। यो लकडाउन भनेको त मान्छे सबैलाई भित्र राखेर बाहिरबाट तालचा लगाइदिनु पर्ने पो रहेछ, अनि बल्ल ठिक। बरु पशु त दाम्रोले बाँधेपछि त चुप लगाएर बस्छ नि, मान्छे त भो। अब मान्छेले जनावर होइन, जनावरले मान्छे पाल्ने बेला आएछ गाँठे हो। म त छक्कै परेँ।